जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, श्रावण मास सुरु भइसकेको छ। साउन महिनामा तपाई हामीले के कस्ता कार्यहरू गर्नुपर्दछ, साउन महिनामा के खाने के नखाने हैन, साउनको सोमबारको व्रत के कसरी लिन सकिन्छ, तपाई हामीले भगवान शिवजीलाई गुरु बनाउने यो अत्यन्तै राम्रो पावन महिना रहेको छ। यदि तपाईले गुरु मन्त्र लिनु भएको छैन, तपाईले गुरु बनाउनु भएको छैन भने यस श्रावण महिनामा हजुरले भगवान शिवजीलाई गुरु बनाउन सक्नुहुनेछ। र श्रावण महिनामा हजुरले यस्ता 10 उपायहरू गर्नुहोस् जसले गर्दा तपाईको जीवनमा कहिल्यै पनि असफलता प्राप्त हुँदैन। भगवान भोलेनाथले तपाईलाई सदैव एउटा चाहिँ राम्रो मार्गमा चाहिँ नि हिँडाल्ने गर्नुहुन्छ। र भगवान शिवजीलाई गुरु बनाउने हाम्रा विधि के हो, भगवान शिवजीको मन्त्र हामीले भगवान स्वयं शिवजीसँग कसरी लिन सकिन्छ हैन, साउन महिनाभरि तपाई हामीले के खाने के नखाने के कस्ता नियमहरूको पालना गरेर यो श्रावण महिना, यो पावन महिनामा विशेष भगवान शिवजीलाई प्रसन्न बनाउन सकिन्छ त। र व्रत लिँदा पनि यस्ता कुराहरूमा हजुरले विशेष ध्यान दिनुपर्दछ। यदि यस्ता गल्तीहरू श्रावण महिनामा गरिन्छ, तपाई व्रत पनि बस्नु भएको छ र गल्ती पनि गरिरहनु भएको छ भने त्यो व्रतको कुनै पनि फल प्राप्त हुँदैन भनेर शास्त्रमा बताइएको छ। र भगवान भोलेनाथ भनेको अत्यन्तै छिटो प्रसन्न हुने, सबै देवी देवता भन्दा चाँडो प्रसन्न हुने देवता भगवान भोलेनाथ हुनुहुन्छ। त्यही माथि तपाई हामीले श्रावण मास प्राप्त भएको छ भने हजुरले विशेष भगवानलाई गुरु बनाएर पनि आफ्नो जीवनलाई अगाडि बढाउनु भयो भने तपाईले जीवनमा कहिले पनि असफलता चाहिँ नि तपाईलाई प्राप्त हुँदैन हैन। घरमा सदैव सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ। यदि तपाईको घरमा रोग बिमार, दुख बिमार आदि ग्रहहरूबाट दुखित हुनुहुन्छ भने पनि ग्रहहरूले तपाईलाई कष्ट दिइरहेका छन्, विभिन्न कामहरूमा चाहिँ बाधा पुर्याइरहेका छन्, बन्न लागेको काम अन्तिममा आएर बिग्रिदिन्छ हैन। यस्ता विविध विविध समस्याहरू तपाईले छन् भनेदेखि श्रावण महिनामा हजुरले यस्ता 10 उपायहरू गर्नुहोस्, अवश्य नै त्यो सबै तपाईको निवारण भएर जानेछ। हो प्रिय भक्त सज्जन, यस्ता सम्पूर्ण विविध यो श्रावण मासको विशेष जानकारी दिन म उपस्थित छु आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य साथ दिनुहोला र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू, शास्त्र सम्बन्धी भिडियोहरू, धार्मिक भिडियोहरू, विभिन्न पर्वहरू चाहिँ पूजा कर्मकाण्ड शास्त्र आदिका भिडियोहरू चाहिँ हामीले यस धार्मिक चिन्तन युट्युब च्यानलमा राख्दै आइरहेका छौँ। र सबैभन्दा पहिला तपाईँलाई चाहिँ हाम्रा भिडियोहरू प्राप्त हुनेछन्, सबैभन्दा पहिला तपाईँले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। सर्वप्रथम त हामीले श्रावण मासमा भनेको बिहानै उठ्ने हैन, स्नान आदि गर्ने, आफ्नो मनलाई शुद्ध बनाउने, शरीरलाई शुद्ध बनाउने, श्रावण महिनाभरि कुनै पनि चाहिँ नि नकारात्मक सोचाइहरू नल्याउने, नराम्रा थिङ्किङहरू चाहिँ नि नल्याउने, सदैव पोजिटिभ राम्रो सकारात्मकहरू मात्रै सोच्नु पर्दछ। र अब बिहान उठ्ने, स्नान आदि गर्ने होइन, सूर्यनारायण भगवानलाई जल अर्पण गरिसके पछाडि, अर्घ दिइसके पछाडि अब तपाईँ हामी कहाँ जाने? मन्दिरमा जाने। मन्दिरमा जानको लागि हामीलाई के के सामग्रीहरू चाहिन्छ त? भगवान विशेष भोलेनाथको पूजा गर्नका लागि भनेको तपाईँ हामीलाई एउटा थाली, एक अङ्खरा जल होइन, एक अङ्खरा जल लिएर जाने, अनि चन्दन आदि लिएर जाने। भगवानलाई पहेँलो चन्दन, भस्म आदि अत्यन्तै प्रिय हुन्छ। भस्म पनि हजुर लिएर जानुहुन्छ, बेलपत्र लिएर जान सक्नुहुन्छ, धतुरो फल लिएर जान सक्नुहुन्छ, अक्षता लिएर जान सक्नुहुन्छ, फलफुल आदि सबै चिज, पूजन सामग्री, घिउमा भिजाएका बत्ती भए होइन, बाटेका धूपहरू भए, यस्ता सम्पूर्ण पूजन सामग्रीहरू हजुरले भगवान शिवजीलाई विशेष पूजा गर्नलाई लिएर जानुहुन्छ। अब सम्भव हुन्छ भने दही, दुध, घिउ, मह, चिनी स्नान गराउन सक्नुहुन्छ भगवान शिवजीलाई यी चिजहरूले। भनेदेखि अब सर्वप्रथम त हामीले भगवान शिवजीको मन्दिरमा गएर सबैभन्दा पहिला भनेको सङ्कल्प लिनुपर्दछ हैन। सङ्कल्प लिएर हे भोलेनाथ, म यो मेरो फलानो नाम, अथवा तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमानको नाम लिने हैन, अथवा तपाईँ विवाहित हुनुहुन्न भनेदेखि आफ्नो पिताजीको नाम लिने, आफ्नो परिवारको नाम लिएर म फलाना गोत्राको, म यस्तो व्यक्ति, विशेष श्रावण महिनाभरि हजुरको म पूजा आराधना गर्दैछु, मबाट हजुर प्रसन्न हुनुहोला भनेर अलिकति हातमा जल राख्ने, जौतिल राख्ने र एउटा कुशको टुक्रा राखेर हजुरले यसरी सङ्कल्प लिइसके पछाडि मेरो मनोकामनाहरू पूर्ण होस्, विशेष हजुरको मलाई सदैव कृपा आशीर्वाद बनिरहोस् भनेर शिवजीमा जल छोडिदिएर हजुरले भगवान शिवजीको विशेष पूजा गर्न सक्नुहुनेछ। र अब भगवान शिवजीलाई गुरु हामीले कसरी बनाउन सकिन्छ त, यो विषयमा कुरा गरौँ। तपाईँले सर्वप्रथम त एउटा रुद्राक्षको माला लिनु र एउटा पहेँलो आसन लिनुहोस् अथवा रातो आसन भए पनि हुन्छ, रातो कलरको आसन लिनु, एउटा रुद्राक्षको माला लिनु र भगवान शिवजीको मन्दिरमा जानु। भगवान शिवजीको मन्दिरमा गएर हजुरले हातमा थोरै जल, जौतिल र एउटा कुशको टुक्रा राखेर भगवान शिवजीको अगाडि गएर हजुरले एउटा यस्तो सङ्कल्प गर्नु, हे प्रभु, म आजबाट हजुरलाई गुरु बनाउँदैछु, हैन, हजुरको सदैव ममा कृपा आशीर्वाद बनिरहोस्, मलाई सदैव एउटा राम्रो मार्गमा हिँडाल्नुहोला, मेरो दिमागमा कहिल्यै पनि नकारात्मक ऊर्जाहरू नआओस्, मेरो सोचाइ कहिल्यै नकारात्मक ऊर्जाहरू नआओस्, सदैव मलाई एउटा राम्रो मार्गमा हिँडाल्नुहोला, आजबाट म तपाईँलाई गुरु मान्दैछु, हजुरको पूजा आराधना गर्नेछु, हजुरलाई नै म गुरु मानेर विशेष हजुरको आज्ञा अनुसार नै म चल्नेछु, म हजुरको भक्त हुँ भनेर हजुरले त्यो जललाई भगवान शिवजीको अगाडि छोडिदिनु र जुन रुद्राक्षको माला लानु भएको थियो त्यो भगवान शिवजीलाई लगाइदिनु, अर्पण गर्नु र स्वयं त्यो माला निकालेर आफूले ओम नमः शिवाय को जाप सदैव हजुरले प्रत्येक दिन 11 माला सम्भव हुन्छ भने 11 माला जप गर्ने, सम्भव हुँदैन भने 5, तर एक माला भने तपाईँले सदैव सदैव गुरुसँग अब मन्त्र लिइसके पछाडि हजुरले एक माला नित्य श्रावण महिनाभरि पनि गर्न सक्नुहुनेछ र अरू महिनाहरूमा पनि अब गुरु मानिसके पछाडि हजुरले सदैव सदैव ओम नमः शिवाय जप्न सक्नुहुनेछ। र त्यसै गरेर ओम नमो भगवते रुद्राय नमः यो मन्त्रको पनि जाप गर्न सक्नुहुनेछ। साथसाथमा माता पार्वतीको पनि पूजा आराधना गर्नुहोला। र यो मन्त्रको हजुरले भगवान शिवजीले तपाईँ केही गलत गर्न आँट्दै हुनुहुन्छ अथवा तपाईँलाई केही नराम्रो हुन आँट्दैछ भने पनि भगवान शिवजीले तपाईँलाई सङ्केत दिइहाल्नुहुन्छ, म यो मार्गमा जानु हुँदैन, यो मार्गमा चल्नुपर्छ भनेर तपाईँलाई कुनै न कुनै देवी देवताको भने विशेष कृपा चाहिँ रहने गर्दछ। यसरी तपाईँहरूले आफ्नो शिवजीलाई गुरु बनाउन सक्नुहुनेछ। यो पावन महिनामा विशेष गरेर यो श्रावण महिनामा यी कार्य तपाईँले गर्नुभयो भनेदेखि तपाईँको घरमा सदैव सकारात्मक ऊर्जाहरू चाहिँ नि प्रवेश गर्नेछ र नकारात्मक ऊर्जाहरू चाहिँ नि बाहिरिनेछ। हो प्रिय भक्त सज्जन, र हजुरले अर्को काम भनेको के गर्नु पर्यो भन्दाखेरि भगवान पार्वती मातालाई हजुरले विशेष सम्झिने, पूजा आराधना गर्ने, हरियो वस्त्रदान गर्ने, हरियो चुरा, हरियो पोते आदि कोही पनि त्यस्ता गरिब महिलाहरू रहेछन् भने हजुरले यदि सक्नुहुन्छ भनेदेखि श्रावण महिनामा हरिया चुरा, हरिया के अरे साडी, हरियो मेहन्दीहरू आदि इत्यादि तपाईँले विशेष यस्ता गरिब महिलाहरूलाई दान गर्नुभयो भनेदेखि तपाईँलाई विशेष विशेष कृपा आशीर्वाद रहनेछ। तपाईँले जीवनमा रुनु पर्दैन, तपाईँले जीवनमा रुनु पर्दैन, भगवानको तपाईँलाई सदैव सदैव कृपा आशीर्वाद प्राप्त हुनेछ। र अर्को कुरा श्रावण महिनामा भनेको हजुरले रुद्राक्ष मालाको दान गर्नुभयो भने पनि अत्यन्तै अत्यन्तै भगवानको कृपा तपाईँलाई प्राप्त हुने गर्दछ। तर रुद्राक्ष माला कस्तोलाई दान गर्ने त? जसले उपयोग गरोस्, जसले चाहिँ त्यो मालाको प्रयोग गरोस्, होइन? भगवान शिवजी जप्नेबाट पनि प्रसन्न हुन् र दान गर्नेसँग पनि भगवान शिवजीलाई प्रसन्न हुन् र दुवैजनालाई चाहिँ नि राम्रो हो। जसले उपयोग गर्छ, जो चाहिँ रुद्राक्षको माला धारण गर्ने योग्य व्यक्ति छ, हजुरले चिनेर मात्र, बुझेर मात्र हजुरले यसरी दान गर्न सक्नुहुनेछ र विशेष जाप गर्नको लागि त्यो प्रयोग गर्ने हो भने तपाईँलाई पनि राम्रो हुनेछ र त्यो सम्बन्धित लिने व्यक्तिलाई पनि राम्रो हुनेछ। यो कुरा भने हजुरले सदैव बुझेर दान गर्न सक्नुहुनेछ। तपाईँलाई विशेष भोलेनाथको कृपा आशीर्वाद भने बनिरहने गर्दछ। र अर्को कुरा भनेको भगवान शिवजीलाई राम नाम अत्यन्तै प्रिय छ। राम हैन। भगवान शिवलिङ्गमा हजुरले राम लेखेर पनि पूजा गर्न सक्नुहुन्छ। केले लेख्ने त? चन्दनले, हैन। भगवान शिवजीलाई राम लेखेर हजुरले पूजा गर्नुभयो भने पनि तपाईलाई विशेष विशेष चाहिँ नि भगवान शिवजीको कृपा प्राप्त हुनेछ र भगवान तपाईसँग चाँडैभन्दा चाँडो चाहिँ नि प्रसन्न हुने गर्नुहुन्छ। अत्यन्तै राम नाम पनि अत्यन्तै प्रिय छ भगवान शिवजीलाई। र अब भगवान यो श्रावण मासभरि तपाई हामीले के खाने के नखाने त यो विषयमा कुरा गरौँ। श्रावण महिनाभरि हजुरले तामसिक भोजनहरू जस्तै लसुन प्याज भयो, माछा मासु मदिरा आदि हैन, यस्ता चिजहरूको भुलेर पनि यो चाहिँ नि ग्रहण नगर्नु होला, भोजन नगर्नु होला। हजुरले सदैव शुद्ध शाकाहारी भोजनहरू गर्ने हैन, जस्तो फ्रुट्सहरू खाने, फलफुलहरू भयो, त्यसै गरेर चाहिँ नि तपाईले दुध दहीहरू खान सक्नुहुन्छ। एकदम शुद्ध भोजनहरू गर्नु होला। यदि तपाईले श्रावण मासमा मासु मदिरा मांस आदि इत्यादि लसुन प्याजहरू खानुहुन्छ भनेदेखि तपाईको घरमा आएर प्रेत आत्माले वास गर्छ भनिएको छ। किनभने भगवान शिवजी त भूत प्रेत पिशाचहरू विभिन्न गणहरू चाहिँ लिएर हिँड्ने एउटा हैन, दक्ष प्रजापतिले त्यो कथा पनि सुन्नुभएको र हजुरले त्यसैले श्रावण महिनाभरि यस्ता चिजहरू वर्जित गरिएका छ। यस्ता चिजहरू हजुरले आफ्नो घरमा भुलेर पनि नखानुहोला। सदैव शुद्ध भगवानको नाम जाप गर्नुहोस्, ओम नमः शिवायको जाप गर्नुहोस्, भगवानको विशेष पूजा आराधना गर्नुहोस् हैन। भगवानको हजुरले विशेष पूजा आराधना गरेर अगाडि बढ्नुहोस्। श्रावण महिनाभरि ब्रह्मचार्यको पालना गर्नुहोस्, सदैव स्नान गर्नुहोस्, बिहान उठेर ओम नमः शिवाय एक माला जाप गर्नुहोस् हैन। भगवान शिवजीलाई रुद्र अभिषेक गराउनुहोस् तपाईले हैन। अत्यन्तै अत्यन्तै राम्रो यो श्रावण महिना, यो पावन महिना भनेको भोलेनाथलाई प्रसन्न बनाउने महिना हो। त हजुरले भोलेनाथलाई प्रसन्न बनाउनु भयो भनेदेखि तपाईको जीवनमा केही कुराको पनि कमी हुँदैन। यस्तो विशेष महत्त्व रहेको छ हैन। हजुरले साथसाथमा पार्वती माताको पनि पूजा गर्ने हैन। विभिन्न अब काहीँ त्यस्ता के अरे गुरुकुलहरू छन् भने ब्राह्मण बटुकहरूलाई चाहिँ दान गरिदिने, यो श्रावण महिनामा भोजन खुवाउने हैन, चामल वस्त्र दान आदि गरिदिने, काहीँ गरिब दुखीहरू देख्नुभयो भने उनीहरूको उद्धार गर्ने, वस्त्र दान आदि गर्ने, खानाको लागि भोजनहरू गराउनु भने तपाईलाई सदैव आफ्ना कुल पितृ देवी देवताको सदैव सदैव कृपा बनिरहनेछ। तपाईले जीवनमा रुनु पर्दैन। सदैव तपाईलाई राम्रो एउटा मार्गमा चाहिँ नि तपाईलाई चल्ने एउटा चाहिँ नि भगवान शिवजीले मार्ग देखाउने गर्नुहुन्छ। हो प्रिय भक्त सज्जन, यी कार्यहरू हजुरले यस श्रावण महिनामा अनिवार्य गर्नुहोला। तपाईलाई राम्रो हुनेछ, तपाई हामीलाई सबैलाई राम्रो हुनेछ। यी कुराहरूमा सदैव ध्यान राखेर ख्याल राखेर अगाडि बढ्नुहोस्। भगवानको तपाईलाई सदैव आशीर्वाद रहनेछ। जीवनमा अगाडि बढ्न सहज हुनेछ। घरमा सदैव सकारात्मक ऊर्जाको वास हुनेछ। नकारात्मक ऊर्जाहरू हटेर जानेछ भनेदेखि हजुरका छोरा छोरीहरूले पनि उन्नति प्रगतिहरू गर्दै जानेछन्। घरमा सदैव सकारात्मक माता लक्ष्मीको वास हुनेछ। दरिद्रता घरमा प्रवेश गर्दैन। विभिन्न रोगहरू थिए भने त्यस्ता निवारण भएर जान्छ। विभिन्न कलह घरमा झैझगडा भइरहन्छ भनेदेखि त्यस्ता सबै कुराहरू निवारण भएर जान्छ। श्रावण महिनाको यति ठुलो महत्त्व रहेको छ। प्रिय भक्त सज्जन, आजलाई यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, अन्तिम समयसम्म हेर्नुभयो, भिडियो यदि राम्रो लाग्यो भनेदेखि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन अन गरेर अल नोटिफिकेसन गरिदिनु भयो भने यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाईलाई प्राप्त हुनेछन्। सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। यदि त्यस्ता कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन्, नबुझ्नुभएका कुराहरू छन् भनेदेखि हजुरले कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य नै दिनेछौँ भन्दै आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। अर्को भिडियोमा पुनः भेट्नेछु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।